आज हामीले एउटा राम्रो इन्फ्रास्ट्रक्चर र सडकको कामको थालनी हामीले आज गरेका छौँ र वास्तवमा प्रदेश सरकार, कोशी प्रदेश सरकारको यो एउटा गौरवको आयोजना र कोशी प्रदेश सरकारको एउटा आयोजनाको एउटा ठुलो शान पनि हो। किन कोशी प्रदेश सरकारबाट ताप्लेजुङ जिल्लालाई प्रदेश निर्वाचन क्षेत्रको आधारमा दुई ठुला योजनाहरू हिजोका दिनदेखि आज आठौँ वर्षमा हामीले प्र्याक्टिस गरिरहँदा, नौँ वर्षमा हामीले प्र्याक्टिस गरिरहँदा हामीले लगाएको योजना र गर्न सक्ने सङ्घीयता आएपछि हामीले गर्न सक्ने योजना मध्येमा यो थेचम्बु कामी डाँडा सडक पनि हो। र सरकारको तर्फबाट यसले पहिलोपटक बहुवर्ष निर्णय गर्दा यतिले मात्रै पनि पुग्दैन, फेरि त्यसमा बजेट सुनिश्चितताको लागि हामीले लड्नुपर्ने पनि हुन्छ। र आगामी दिनमा आज 23 करोड 29 करोडको हामीले यहाँ ठेका गर्दै गर्दाखेरि वार्षिक हामीले कोशी प्रदेश सरकारले अनिवार्य दायित्वमा कति हामी पैसा दिन सक्छौँ, यसको लागि मान्य तिलकुमार मेन्याङज्यू पनि हुनुहुन्छ, प्रतिनिधि सभाको आदरणीय पूर्व सांसद लीलादेवी बखिमजी हुन्छ, मेयर साहब हुन्छ, सरोकारवाला तपाईँ हामीहरूको उत्तिकै दायित्व। तर बहुवर्षीय बनाउँदैमा सोच सुनिश्चित गर्दैमा हाम्रो यो कार्य सम्पन्नलाई अहिले हामीले ढुक्क बस्ने परिस्थिति होइन। तपाईँ हामीले उत्तिकै दायित्व सम्झिन्छ वार्षिक रूपमा र नीति तथा कार्यक्रममा 83 84मा 84 85मा पनि हामीले उत्तिकै भूमिका निर्वाह गरेर दायित्व सिर्जना गर्ने र त्यसमा पनि निर्माण कम्पनीको तर्फबाट पनि कामको रेसियोको आधारमा हामीले अगाडि बढेर लानुपर्ने हुन्छ। र केही प्राविधिक रूपमा फेरि पूर्वाधार विकास कार्यालयको पनि उत्तिकै जिम्मेवारी हुन्छ। हिजो डिपिआर हुँदा कस्तो अवस्थामा थियो र आज हामी के गर्न सक्छौँ भन्दा ताप्लेजुङ जिल्लाको हिजोको नजिरहरू छन्। हामीले काबिली पुल बन्दै गर्दा हामीले ताप्लेजुङको गौरवको रूपमा हामीले हरेक क्षेत्र ताप्लेजुङको लागि जोड्ने एउटा चाहिँ पङ्खाको रूपमा सडक र पुल निर्माण भयो भन्दा काबिली पुलको अवस्था हेर्दाखेरि खोलाको उचाइ बढ्दै जाँदाखेरि त्यहाँ त्यति राम्रो चाहिँ प्राविधिक तर्फबाट सरकारको तर्फबाट त्यहाँ बनेन जस्तो मलाई चाहिँ लाग्छ। किनभने हामीले पोहोरको साल मान्यजी यहीँ हुन्छ, मेरिङदेनको 1 नम्बर साबीको खामलुङ, 2 नम्बर साबीको खामलुङ र मिकुवा खोलाको 2 नम्बर हामीले 12 करोडको सोच सुनिश्चित गरेर बहुवर्षे हामीले निर्णय गऱ्यौँ। तर अहिले हामीले भिओ गऱ्यौँ, शङ्का लाग्दाखेरि प्राविधिक रूपमा हिजो डिपिआर गर्दा त्यसको स्टिलको जुन खालको इस्टिमेटको माथिको स्टिलको चाहिँ खर्च हुन्छ 10 करोड खर्चै नहाली त्यहाँ चाहिँ हामीलाई डिपिआरले बुझायो। भनेपछि अहिले कस्तो समस्या आइरहेछ, रिभ्यू गर्दाखेरि त्यहाँ 10 करोड पैसा हराएर अहिले हामीले हालेको 12 करोडकोले त्यो ठेका खुलाउनु मिलेको अवस्था छैन। भनेपछि अब यसको के हुन्छ त भोलिको भविष्य भनेपछि यसको जिम्मेवार भनेको निर्माण कम्पनी मात्र होइन, यसको जिम्मेवार भनेको जनप्रतिनिधि मात्रै होइन, भौतिक पूर्वाधार विकास कार्यालय नेपाल सरकार र कोशी प्रदेश सरकारको तर्फबाट जुन प्राविधिक टोली हुनुहुन्छ तपाईँहरूको यो उत्तिकै दायित्व हुन्छ र यहाँको नागरिकको पनि यत्तिकै दायित्व, किनभने सडक हाम्रो साझा हो सबैको, त्यसैले तपाईँहरूको पनि यो उत्तिकै दायित्व हुन्छ। त्यो हिसाबले हामीले सबै जनप्रतिनिधिज्यूले अघि मान्यज्यूले पनि भन्नुभयो, पूर्ण विश्वासको साथ हिमालयन कन्स्ट्रक्सनबाट ताप्लेजुङ जिल्लामा अहिले राम्रो काम भइरहेको छ, यो पनि राम्रै काम र 85 भित्रै काम हुन्छ भन्ने विश्वासको साथ सम्पूर्ण साथीहरूलाई यो शिलान्यास कार्यक्रमको शुभकामना व्यक्त गर्दै मेरो मन्तव्यलाई यहाँ शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार।